कल्पना गर्नुहोस्, विश्व बजार अब डलरमा होइन, नयाँ शक्तिशाली गठबन्धनको साझा मुद्रामा हुन थाल्यो भने के अमेरिकी डलरको 75 वर्ष पुरानो वर्चस्व अब ढल्दैछ? वा ब्रिक्स मुद्रा केवल राजनीतिक नारा मात्र हो? आज हामी बुझ्नेछौँ, के साँच्चै ब्रिक्स करेन्सी यथार्थ बन्ने दिशामा छ? ब्रिक्स के हो र किन छ महत्त्वपूर्ण? ब्रिक्स शब्द पहिलो पटक अर्थशास्त्री जिम ओ नीलले 2001मा प्रयोग गरेका थिए। यस समूहमा सुरुमा 5 देश थिए: ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका। अब समूह विस्तार भई ब्रिक्स प्लस बनेको छ। यी देशहरूले विश्व जनसङ्ख्याको करिब 40% हिस्सा ओगट्छन्। वैश्विक जीडीपीको करिब 30% भन्दा बढी योगदान दिन्छन्। तर अझै पनि विश्वको प्रमुख रिजर्भ मुद्रा भने अमेरिकी डलर नै हो। डलर किन यति शक्तिशाली? डलरको वर्चस्व सन् 1944को ब्रेटन वुड्स प्रणालीपछि सुरु भयो। अहिले विश्व व्यापारको करिब 80% इन्भोइसिङ डलरमा हुन्छ। केन्द्रीय ब्याङ्कहरूको विदेशी मुद्रा भण्डारको 58देखि 60% हिस्सा डलरमा छ। डलरको शक्ति के हो भने यो पूर्ण रूपमा परिवर्तनीय पुँजी खाता, गहिरो वित्तीय बजार, राजनीतिक स्थायित्व र फेडरल रिजर्भ जस्तो स्वतन्त्र केन्द्रीय ब्याङ्कसँग जोडिन्छ। यदि कुनै मुद्रा विश्व रिजर्भ बन्न चाहन्छ भने यी सबै शर्त पूरा गर्नुपर्छ। साझा मुद्रा ल्याउन कति कठिन? युरोपले युरो ल्याउन नयाँ केन्द्रीय ब्याङ्क युरोपियन सेन्ट्रल ब्याङ्क स्थापना गर्नु पर्यो। यसको अर्थ सदस्य देशहरूले मौद्रिक स्वतन्त्रता गुमाए र घरेलु प्राथमिकता अनुसार ब्याजदर निर्धारण गर्ने क्षमता सीमित भयो। अब प्रश्न उठ्छ, के भारत र चीन जस्ता देशले आफ्नो केन्द्रीय ब्याङ्कको स्वतन्त्रता त्याग्लान्? भारतका लागि चीन ऐतिहासिक प्रतिद्वन्द्वी हो। चीनले अझै पनि आफ्नो मुद्रा रेनमिनबी पूर्ण रूपमा खुला पुँजी खाता बनाएको छैन। यस्तो अवस्थामा साझा मुद्रा सम्भव छ? चीनको नयाँ रणनीति हेरौँ। चिनिया राष्ट्रपति सी जिनपिङले रेनमिनबीलाई विश्व रिजर्भ मुद्राको रूपमा अघि बढाउने रुचि देखाएका छन्। चीन अहिले विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको देश हो। उसँग 3 ट्रिलियन डलर भन्दा बढी विदेशी मुद्रा भण्डार छ। तर अझै पनि विश्व व्यापारमा रेनमिनबीको हिस्सा सीमित छ, किनभने जहाँ पुँजी नियन्त्रण छ, चीनले पुँजीको स्वतन्त्र आवागमनलाई नियन्त्रणमा राखेको छ। ट्रम्प इफेक्ट र डलरमाथि नै प्रश्न। हालैका वर्षहरूमा अमेरिकी नीतिमा ठूलो परिवर्तन देखियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट नीति अनुसार भन्सार कर वृद्धि गरेका छन्। अन्तर्राष्ट्रिय सम्झौताबाट बाहिरिने निर्णय लिएका छन्। अमेरिकामा केन्द्रीय ब्याङ्कमाथि राजनीतिक दबाव छ। डोनाल्ड ट्रम्पको कदमले विश्वमा सन्देश गयो कि अमेरिका अब विश्वव्यापी स्थायित्वको ग्यारेन्टर नहुन सक्छ। डलर कमजोर हुँदा वैकल्पिक प्रणालीबारे चर्चा बढ्नु स्वाभाविक हो। नयाँ व्यापार सम्झौता र शक्ति सन्तुलन। हालै भएका केही सम्झौताले नयाँ सन्देश दिएका छन्, जस्तो कि युरोपियन युनियन र मर्कोसुर बीच व्यापार सम्झौता भएको छ। युरोप र भारतबीच सहकार्य भएको छ। क्यानाडा र चीनबीच व्यापार विस्तार भएको छ। यसले देखाउँछ विश्व अब बहुध्रुवीय बन्दैछ। अमेरिका बाहिर विश्वको जीडीपी 75% छ। ब्रिक्स करेन्सी सम्भावना कस्तो? ब्रिक्स साझा मुद्रा दुई तरिकाले आउन सक्छ। पहिलो, पूर्ण साझा मुद्रा युरो जस्तै, तर यो कठिन छ किनभने यसका उच्च राजनीतिक समन्वय आवश्यक हुन्छ। दोस्रो, बास्केट करेन्सी, सदस्य देशका मुद्राको मिश्रण। सरसर्ती हेर्दा यो व्यवहारिक छ। यसलाई आपसी व्यापारमा प्रयोग गर्न सकिन्छ। उदाहरण के लिन सकिन्छ भने आइएमएफको स्पेशल ड्रइङ राइट्स SDR जस्तै ब्रिक्स करेन्सीको संरचना बनाउन सकिन्छ। यसले डलरलाई तुरुन्त विस्थापित नगरे पनि ब्रिक्स देशबीच व्यापार सहज बनाउन सकिन्छ। डिजिटल करेन्सी र स्टेबल कोइनको प्रभाव। डलरसँग जोडिएका स्टेबल कोइन समर्थकले दावी गर्छन्, यसले डलरको प्रभुत्व अझै विस्तार गर्छ। तर यही प्रविधि ब्रिक्स देशका लागि पनि अवसर हो। ब्रिक्स करेन्सी आयो भने यसको आफ्नै डिजिटल पेमेन्ट सिस्टम हुन्छ। ब्लकचेनमा आधारित सेटलमेन्ट र क्रस बोर्डर CBDC माध्यमबाट डलर बाहेकको वैकल्पिक भुक्तानी प्रणाली विकास गर्न सकिन्छ। चुनौती कि कल्पना? जेसुकै भए पनि एउटा सत्य के हो भने डलर तुरुन्त पतन हुँदैन, तर विश्व क्रमशः बहुध्रुवीय बन्दैछ। ब्रिक्स करेन्सी पूर्ण रिजर्भ बन्ने सम्भावना कम छ, तर आपसी व्यापारमा प्रभावकारी बन्न सक्छ। युरोले साझा मुद्रा सम्भव छ भन्ने देखाएको छ, तर यसमा सदस्य राष्ट्रहरूको त्याग आवश्यक छ। ब्रिक्स देशहरू त्यो त्याग गर्न तयार छन्? यो नै मुख्य प्रश्न हो। र अन्तिम प्रश्न, के ब्रिक्स करेन्सी डलरलाई साँच्चै चुनौती दिनेछ वा यो केवल राजनीतिक सन्देश मात्र हो? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। यदि यस्ता गहिरा विश्लेषण मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।